घोषणा गर। जनताले दिएको जनमतको कदर गर। जनताले दिएको जनमतको कदर गर। बहुपहिचानको आधारमा प्रदेशको नामाकरण गर। बहुपहिचानको आधारमा प्रदेशको नामाकरण गर। बागमती प्रदेश चाहिँदैन, चाहिँदैन। पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर।
नेवा ताम्सालिङ प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। दलगत व्हिप लाद्न पाइँदैन। दलगत व्हिप लाद्न पाइँदैन। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। दलगत व्हिप लाद्न पाइँदैन। दलगत व्हिप लाद्न पाइँदैन। प्रदेश सभाको अधिकारमा हस्तक्षेप बन्द गर। प्रदेश सभाको अधिकारमा हस्तक्षेप बन्द गर। प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। बागमती प्रदेश चाहिँदैन। पहिचान मेट्न पाइँदैन। पहिचान मेट्न पाइँदैन। नेवा ताम्सालिङ प्रदेश घोषणा गर।
र यहाँ बागमती राख्ने रे, ऐतिहासिकताको आधारमा बागमती रे। ऐतिहासिकताको आधारमा कसरी बागमती हुन्छ? बागमती भन्दा पुरानो इतिहास के हो हामीलाई थाहा छैन। दिउँसै रात पार्ने। बागमती जन्मिनुभन्दा पहिला त पोखरी थियो काठमाडौँ भ्याली। यो नेपाल बन्नु, दक्षिण एसियाका यी मुलुकहरू बन्नुभन्दा पहिला यो क्षेत्रमा समुद्र थियो। अनि हिमालय पर्वत उठ्नुभन्दा पहिला यो ठाउँमा मङ्गोल जातिहरू बस्थे, नेवारहरूका बाजेहरू बस्थे, तामाङका बाजे बस्थे, लिम्बूका बाजे बस्थे, राईका बाजे बस्थे। मङ्गोलियनहरूको यो ठाउँमा, यो भूमिमा कहिले आर्यनहरू आए तपाईँहरूलाई इतिहास छ, थाहा छ। त्यो अब त्यतातिर म कोट्याउन चाहन्न। अब यो राज्य पहिचानको आधारमा हुनुपर्दछ। इतिहास रे, पुरानो इतिहास रे, हाम्रो संस्कृति रे। आदरणीय कमरेडहरू, तपाईँहरूले सरकारमा पुग्नुभन्दा पहिला एकल हिन्दू अति हिन्दूवादी राज्यलाई चाहिँ परास्त गरेर त्यसलाई फालेर बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक राज्य बनाउने, गणतन्त्रात्मक राज्य बनाउने भनेको हो कि होइन? आज तपाईँहरूले यो कुरो पालन गर्नुभएको छ। तपाईँहरू व्हिप लगाउनुहुन्छ, यहाँ बागमती प्रदेश बनाउने भनेर भन्नुहुन्छ। बागमती पवित्र नदी होला, कुनै धर्मकाहरूको लागि मात्रै हो, यो आम जनताको लागि होइन। त्यो कुरो थाहा छ। तर
दलगत व्हिप लाद्न पाइँदैन। दलगत व्हिप लाद्न पाइँदैन। दलगत व्हिप लाद्न पाइँदैन। जनताले दिएको जनमतको कदर गर। जनताले दिएको जनमतको कदर गर। निर्वाचन भोलि पनि आउँछ, होस गर। निर्वाचन भोलि पनि आउँछ, होस गर।
अधिकार हस्तक्षेप बन्द गर। प्रदेश सभाको अधिकारमा हस्तक्षेप बन्द गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर। नेवा ताम्सालिङ प्रदेश घोषणा गर।
संविधानले दिएको अधिकारलाई, जनताले दिएको जनमतलाई, जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईहरू सफल हुनुहोस्। यदि तपाई सफल हुन सक्नु भएन भने हाम्रो धरना निरन्तर आजदेखि भोलि पर्सिसम्म, जबसम्म यो प्रदेश सभाले यो प्रदेश नम्बर 3 लाई नेवा ताम्सालिङ नामकरण गर्न सक्दैन त्यो दिनसम्म लगातार हामी यहाँ धरना बस्छौँ। मान्य सांसदज्यूहरूलाई हामी अनुरोध र आग्रह गरिरहन्छौँ, जुन दिन तपाईहरूले नेवा ताम्सालिङको नामकरण सुनिश्चित गरेर घोषणा गर्नुहुन्छ, पारित गर्नुहुन्छ, त्यही दिन तपाईहरूलाई खादा र फुलमालाले अबिर लगाउँदै तपाईलाई धन्यवाद र बधाई ज्ञापन गर्दै हामी ताम्सालिङ भूमिमा फर्किनेछौँ, नेवा ताम्सालिङ भूमिमा फर्किनेछौँ। तर हाम्रो खबरदारीलाई नजरअन्दाज गर्दै, अपहेलना गर्दै तपाईहरूले फेरि बागमती प्रदेश पञ्चायती नाम बिउजाउनुहुन्छ भने त्यो दिनदेखि हामीले नेवा ताम्सालिङलाई बागमती प्रदेश घोषणा गरेको दिनलाई कालो दिनको रूपमा घोषणा गर्दै यही संसद भवन अगाडिबाट तपाईहरूले अर्को विद्रोह र अर्को सशस्त्र सङ्घर्षको लागि पत्राचार गर्नुभयो, निम्तो दिनुभयो, त्यो निम्तो त्यो लडाईँको मैदानमा भेट हुने भनेर तपाईहरूलाई हामी बिदा लिएर फर्किनेछौँ। यो कुरा सुन्नुहोस्, यहाँ राज्यका नीति निर्माणको तहमा बस्नेहरूले, हाम्रो जनमतबाट प्राप्त गरेका मान्य सांसदज्यूहरूले यो कुरा सुन्नुहोस् भनेर हामीले कान खोलेर सुन्नुहोस् भनेर आज हामीले आफ्नो ठाउँबाट तपाईँहरूलाई मतदान गरेर जिताएर पठाएको भए तापनि तपाईँहरूले निर्णय गर्ने थलोमा आएर फेरि हामीले यो सङ्ख्यामा हामीले उपस्थित भएर प्रदर्शन गरिरहेका छौँ। यसलाई तपाईँहरूले पक्कै पनि सम्मान गर्नुहुनेछ र फेरि पनि जनताले अर्को चुनावमा तपाईँहरूले गरेको यो सम्मानलाई, तपाईँहरूले गर्नुभएको महत्त्वपूर्ण निर्णयलाई सम्मान गर्ने, कदर गर्ने अवसर हामीलाई प्रदान गर्नुहुनेछ भन्ने हामी आशा र विश्वासमा छौँ। यो विश्वास तपाईँहरूले टुट्न दिनुभयो भने फेरि यो प्रदेशमा अर्को खालको विद्रोह, अर्को खालको सङ्घर्ष, यो देशमा अशान्तिले फेरि आगो सल्किनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै।
अनि हामी त्योभन्दा पृथक पहिचान बोकेर बाँचिरहेका जनसमुदायले भन्यो अब यो संविधान हुँदैन, अब नयाँ संविधान चाहिन्छ, यो देशको पहिचान पनि यो हुँदैन, अब नयाँ पहिचान चाहिन्छ। त्यो पहिचान भनेको यो देशमा धेरै भाषा बोल्ने जनता छन्, उनीहरूको पहिचान पनि अब सरकारको पहिचान हुनु पर्यो, नेपालको पहिचान हुनु पर्यो। यो देशमा धेरै धर्म मान्नेहरू छन्, धेरै वेशभूषा छन्, धेरै लिपिहरू छन्, धेरै भूगोलका चाहिँ क्षेत्रहरू छन्, धेरै सम्पदाहरू छन्। ती सबैले अब पहिचान खोज्नुपर्छ। यो देशको पहिचान अब एकल पहिचान हुँदैन, बहुभाषिक पहिचान हो, बहुसांस्कृतिक पहिचान हो, बहुधार्मिक पहिचान हो र त्यसको निम्ति नयाँ संविधान आउनुपर्छ भनेर जनयुद्ध भयो, 62-63 को आन्दोलन भयो। त्यो आन्दोलन गर्दाखेरि सात दल र तत्कालीन माओवादीले गरेको सम्झौता
समुदायहरूको अगाडि उहाँहरूले कमिटमेन्ट गरेका, उहाँहरूले हामीसँग गरेका सहमतिहरूको अक्षरशः पालन होस्। यसलाई कुनै पनि किसिमले अनदेखा अनसुना नगरोस्। यसको लागि हामी यहाँबाट सांकेतिक रूपमा विरोध प्रदर्शन गरिरहेका छौँ। यदि हाम्रो यो सांकेतिक विरोध सभालाई यो संविधान सभाबाट का सदस्यहरूले महत्त्व दिँदैन र हाम्रो मागहरूलाई सुनवाई गर्दैन भनेदेखि अब हाम्रो क्लाइम्याक्स सुरु हुनेछ। पक्कै पनि साथीहरू, अहिले देशको सबैभन्दा ठुलो दल जो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी छ, त्यसको सचिवालय बैठकको निर्णयले प्रदेश नम्बर 3 को नामकरण बागमती राख्ने घोषणा गरेको छ। सोही अनुरूप त्यसगरी यो प्रदेश सभामा प्रतिनिधित्व गर्ने आफ्ना सांसदहरूलाई व्हिप नै जारी गरेर यो प्रदेश सभाको भावनालाई नै कुल्चेर, विधि र परिधिलाई कुल्चेर चाहिँ यो एउटा खोलाको नाममा नामकरण गर्नको लागि व्हिप नै जारी गरेको अवस्था छ। साँच्चै नै तपाईहरूले यो देशमा फेरि पनि